दुईजना किमा नुडल जस्तो डल्लो डल्लो भइसक्यो।
कालो भएको नि। स्कुल जाँदा खान्थ्यो कि हामीले यो प्रीति चाउचाउ 15 रुपियाँ वटामा। कहाँको कपाल रुमाल हो? कुन ठाउँको कपाल? हेर्नुहोस् है, यहाँ किमा नुडल्स चाहिँ आयो। 50 रुपिस भनेर लिएको, तर 100 रुपिस पर्यो यो। ह्यान्डसम भनेको विराज भट्ट, मेरो फेभरेट हिरो। को को हुनुहुन्छ है 12 गाउँ? झोल त खतरा भएछ है। ए, झोल त भरे भरे पिउँदो भने रहेछ। Hello guys, welcome back to my new day, new vlog. आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ होइन। आज चाहिँ हामी घुम्न जान लागेको छौँ। घुम्न भन्दा नि त्यो अस्ति नकै काम कम पुरा भएको छैन। त्यो चाहिँ के भने होइन, ब्याङ्कको त्यो एटिएम कार्डको पनि मिलेको छैन अहिलेसम्म। मिलाइदिउँ ल। अनि त्यहाँ ब्याङ्कमा गएर त्यो पनि मिलाउनु पर्ने छ। हामी चाहिँ त्यहाँ चाबेलमा रिङ लाइट नेपालमा पनि जान आँटेको, त्यहाँदेखि किमा नुडल्स पनि खान मन लागिरहेको छ, त्यहाँ पनि जान आँटेको। हेर्दै गर्नुहोला। म र कान्छी घामले डढेर ढुवासे भयो। हामी चाहिँ होइन त्यो 49मा जाने भनेको त्यो त अलिक तल रहेछ। हामी चाहिँ माथि नै झऱ्यौँ लोकेसन नहेरिकन। अब चाहिँ हामी यहाँ पहिला किमा नुडल्स खान्छौँ, त्यसपछि 49मा जान्छौँ होइन। म बोले चाहिँ सुनेछ कि छैन हो, बोलेको सुनिँदैन। द्रौपदी छेडेको रहेछ हौ। मलाई नि छेड्न मन थियो, के गर्नु, आफ्नो त नमिल्ने भएर।
किन?
यत्रो नाइटो छ, अनि कहाँबाट छेड्नु? अलिक सिपिक्क परे नाइटो भए पो छेडेर यसो लाउनु हो। हो, आइफोन होइन, my phone हो। आइफोन होइन, my phone हो। आजकलको जमानामा आइफोन त के आइफोन, अब त सबैले। अहिले चाहिँ शीतल आइरहेछ होइन, एकदम शीतल भइरहेछ बल्ल। अब पहिला चाहिँ तल जानु मन थियो। सो हामी चाहिँ आइपुगिसकेँ है मैले खाने ठाउँमा, मेरो फेभरेट। यहीँ यहीँ। कस्तो राम्रो लुगा, वा my God.
जहिले पनि कति प्याक हुन्छ है।
यहाँ जाउँ। किमा नुडल्स। त्यता नबस्नु। के साह्रो फुल प्याक हो यहाँ त। बफ हाफ किमा नुडल्स है, पिर अलिक कम गरिदिनु। अनि एक हाफ मात्रै बफ। ओइ, यता बस्नु पाए पो। यहाँ के के पाउँछ हेर्नु है। किमा नुडल्स एन्ड लाफिङ। हजुरहरू पनि आएर खान सक्नुहुन्छ, एकदम मिठो छ। चिकन किमा नुडल्स 130, हाफको चाहिँ 130 पर्छ अरे। मैले चाहिँ सधैँ हाफ खाने गर्छु, किनभने हाफले नै टन्नै हुन्छ। चिसो खाने हो के, फ्यान्टा खाने, के खाने? अब हामी चाहिँ चिसो खानुपर्ने हुन्छ अरे के।
म त्यो दिदीलाई।
मेरो हो। किमा नुडल्स चाहिँ आयो।
छिटै आइपुगेर।
त्यो चल्दिनु नि। खै देखा।
लट्ठीले नखाने आज। कति गर्छु बयान मुखले।
फुटबल खेल्ने ग्राउन्ड देख्नुभयो भाउजू तपाईँले? फुटबल खेल्ने ग्राउन्ड देख्नुभयो? मेरो निधारलाई त्यस्तो भनेको अस्ति। त्यति साह्रो ठुलो त छैन हौ है, सौदो छ त।
त्यो मान्छेको यत्रो होला नि त, मेरो भन्दा नि सानो।
गयो अहिले भन्दैछु।
I love you रे।
रोजिनाले त एउटै नछोड्ने रहेछ भन्दै त्यहाँ त पुरै देखिरहेको त।
कस्तो
कति राम्री है रोजिनाको।
मैले चाहिँ खाइसकेँ किमा नुडल्स। अब यहाँ तल जान्छौँ, त्यसपछि घर फर्किन्छौँ। पुरो किलिक्के टल्किने जुत्ता खस्यो। लोकेसन चाहिँ यहाँ चाबहिलमा है। हामी चाहिँ यहाँ चाबहिलको लोकेसनमा जाँदैछौँ। कसलाई थाहा छ होइन, रिङ लाइट ए रिङ नेपाल। त्यहाँ चाहिँ खास गरी केटी मान्छेहरूको मात्रै प्रडक्ट है, केटा मान्छेको होइन। त्यहाँ गएर देखाउँछौँ हामी। ओ my God भयो, मेरो चाहिँ फेस यस्तो ओइली भइसक्यो घामले गढेर। हरेक आइटम 500 रे। हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन, यही रहेछ रिङ नेपाल चाहिँ। अब जान्छौँ होइन। यहाँ प्राइस रहेछ। यहाँ भिडियो बनाउन मिल्छ मिल्दैन? भिडियो बनाउन मिल्छ? मिल्छ अरे। यहाँ हेर्नु है कस्तो राम्रो राम्रो छ। कतिको होला यहाँ देखाऊ है फेरि तिमी क्यामेराम्यान राम्रो
बुढी मान्छेले लाउने जस्तो के राम्रो, यो राम्रो यो राम्रो छ, यो राम्रो छ।
है,
यो के हो है?
यो चाहिँ के भन्छ चेन हो।
यहाँ हेर्नु यहाँ।
कस्तो दामी दामी छ होइन।
वाउ, चाहिँ मन परेन नि मलाई।
यस्तो चाहिँ चाहिएको छैन मलाई,
यो चाहिँ कस्तो दामी लाग्यो।
मान्छेले देखाउनु। डिजाइन हेर्नु यस्तो छ होइन। यो चाहिँ इबीलाई कि के हो? यो इबीलाई
छ्या, कस्तो त्यो बुङ्गुर गनाउँदो रहेछ। के लिने जाउँ न उता। कति धेरै भिड हौ। के किरा जस्तो के मान्छे
हेर्नुहोस् है यहाँ
हालेर गयो मलाई।
हामीले हेरेको जस्तो यहाँ रहेछ। यो चाहिँ टिकटकमा हेरेको थिएँ मैले। यहाँ सेटहरू पनि पाउने रहेछ।
यसको कति हो होइन, प्राइस चाहिँ थाहा छैन।
यस्तो त हे भगवान्, के विधि हो?
मलाई चाहिँ एउटा मन परेको थियो तर
के हो त्यो?
यता देखाउ न, कहाँ देखेको? ब्रासलेट कति रुपिस हो? 250 रहेछ। सुहाउँदैन होला मेरो हातमा। यो चाहिँ 100 रुपिस जस्तो लागेको थियो। कति होला यस?
जति भयो नि मन पऱ्यो एउटा बोक्नु न।
यो चाहिँ किरिङ रहेछ है, यस्तो खालको किरिङ देखाउ है मलाई नि देखाउ।
घुमेको कुन चाहिँ यतिमा कुनमा दामी लाग्यो मलाई त यो लाग्यो, यो ब्ल्याक, यो पनि दामी छ। अघि टिकटकमा हेरेको थियो,
त्यो चाहिँ कहाँ पुगेछ हौ? यस्तै यस्तै खालको थियो। किरिङ हेर्नु है कस्तो दामी दामी छ किरिङ, तर अलिक हेभी रहेछ गरौँ। यो चाहिँ के रहेछ? के हो यो? मेकअपको ऊ हो कि बोक्नु कि के हो? मैले खोजेको चाहिँ कुन हो थाहा नै छैन। यता हेरौँ, यता चाहिँ यो यस्तो खालको रहेछ है। मन परेन।
त्यहाँ त छैन होला।
यस्तो के
भन्नु न त्यसो।
भनेर त के थाहा नि, यहाँ यही होला नि भयो। यो चाहिँ हल्का राम्रो लाग्यो। कति यसको? 100 हो।
यो हेरौँ है। यो चाहिँ कसले के गरेको खै? उल्टो पाल्टो।
यो हेरौँ है,
खै यता फर्किनु त।
यति नदेख्दो रहेछ है, त्यति साह्रो नदेख्दो।
हँ?
राम्रो देख्दो रहेछ तर। हजुर, कति गोरी बेबी हो, हेर्नु नि त्यहाँ कति गोरी। आमा स्वाहा। कम्ता मान्छे रहेछ। ओ my God, फनन कुन कुन लाने बनाएको जस्तो लागिरह।
भोलि रे
आज होइन रे।
होइन रे।
लौ नै 4 बज्यो। के हो त्यो भेड किरा जस्तो ठ्याक्कै। कसको छोरो। मलाई भाउजूले चाहिँ यो लिने भयो होला होइन, एउटा यो अनि कम त गनाउँदो रहेछ त्यो। यहाँ चाहिँ गिफ्टहरू रहेछ, माथि चाहिँ गिफ्टहरू रहेछ क्यारे। यो कस्तो क्युट। उ त्योहरू खोल्दा सबै केटा मान्छेको है। यति किन्नलाई सस्तो भनेपछि चाबेल धाइदिने। छिटो न,
450 रे।
म त 150 भनेर सोच्छु नि।
150 भए त अहिले लगिदिन्थेँ म। अहिले बजेट कम छ।
बचे
कसरी पो खोलेको थियो अघि?
ल जाउँ। यो मान्छे त अघि भन्दा त अलि होलो नै भयो, नत्र त कम्ता थियो।
नेल हेर्नु न, नेल
नलानु हुनु फेरि हेरे नि।
कस्तो राम्रो है, कति होला?
मेरो भन्दा त
कति राम्रो राम्रो नङ हो।
अघिदेखि भिडियो बनाएर बसेर त
हजुर 250।
पछाडि हुन्छ क्या, 1.5 घन्टा पछाडि हुन्छ, त्यसमै हुन्छ।
त्यसमै हुन्छ, सुहाउँछ कि सुहाउँदैन होला।
सुहाउँछ क्या।
पक्का म अरू नेरी खै यिनीहरू पनि सोधौँ नि। यसको कति? 100 हो। सेल आज होइन, भोलि मात्रै हो।
भोलि हो, 24 सेकेन्ड।
ए म त यो पनि 100 हो, यो सबै
भोलि चाहिँ यिनीहरूको सिद्धियो।
ए भोलि पो आउनु पर्ने थियो रहेछ।
प्याक गरिदिने
दुईवटा मात्रै प्याक गरिदिनु।
24।
यो दुईवटा चाहिँ गरिदिनु। यो रिङहरू चाहिँ कसरी नि?
यो चाहिँ 200, यो 150, यो 150, यो 250, यो 350।
यो चाहिँ 250।
यो 150कै राम्रो छ त। ए दुईवटा मात्र हो।
यो अर्को हेरौँ।
जोसुकै होस् पर्सनली चिन्छु म।
रिभिल पनि नगर्दा
म रमाइलो लाग्छ, साह्रै रमाइलो लाग्यो।
म आउँछु भोलि आयो भने भोलि
भोलि प्याक एकदम
त्यसमा 27 28
27 28 मात्रै हो, भोलि पर्सि प्याक।
त्यो यस्तो खालको सानो खालको
मतलब पर्सनली मेसेज गर्नुभयो भने चाहिँ रिप्लाई आउँछ, पेजमा मेसेज गर्नुहुन्छ भने एकैचोटि
सुहाउँछ होला।
बाहिर भनेर भन्नु आउँछ
मैले चाहिँ दुईवटा मात्रै सामान किनेँ होइन, 50 रुपिसमा भनेर आएको, तर त्यो चाहिँ भोलि मात्रै रहेछ। 100 रुपिस चाहिँ पऱ्यो दुइटालाई। केही छैन, मैले भिजिट गरेँ होइन, हल्का महँगो लाग्यो, ठिकै छ। भोलि मात्रै रहेछ सेल चाहिँ, आज सेल भनेर आइहालेँ, ठिकै छ। अब आएपछि दुइटा लिइहालेँ, अब गएँ म घरतिर। यो कुन ठाउँ होला ल चिन्नु सबैजनाले अरे के।
आउँदै मात्रै हिँडेको छ काठमाडौँ एरिया भनेको।
कान्छीमाया बाइकमा चढिरहेछ है, बुलेट बाइकमा। बुलेट बाइकको पछाडि के चलाइरहेको, म चाहिँ प्लेनमा।
म चाहिँ प्लेनमा भन्नु न,
सुनेको भात खाँदैन फुल। यहाँदेखि देख्दो रहेछ नारायण थानको जामसेन गुम्बा।
खोइ अँ रहेछ, थोरै देखिरहेको है।
यता एक झलक, यता एक झलक देखाइदिउँ, कति क्युट देखेको बुनु त।
कति राम्री हेर न गाला है, कुकु कुकु गाला के है।
अहिले चाहिँ हामी यहाँ जाममा फसिरहेको छौँ, कुन बेला खुल्ने हो थाहा छैन। बटरफ्लाई
यो आन्टी त अस्ति पनि थियो है, जाम हुने बेलामा पनि निस्किँदो रहेछ।
यस्तो बेलामा किन्छ कि किन्दैन होला है।
माथि हेर्नु न बादल।
बादल कस्तो राम्रो देखेको हेर्नुहोस्।
ए यता पनि रहेछ त है।
त्यहाँ हेर्नु कति बुढो मान्छेले गाडी चलाउनु हुँदो रहेछ, ड्राइभर बाजे।
यत्रो ड्राइभर दाइ हो बाजे होइन।
त्यहाँ बाइकबाट खतरा हेर्नु भएको छ तपाईँ।
सम रहेछ त यजा।
ल मन परेन ल मलाई चाहिँ। ह्यान्डसम भनेको विराज भट्ट हो, ह्यान्डसम भनेको विराज भट्ट मेरो फेभरेट हिरो। को को हुनुहुन्छ है बाह्र गाउँ मुभी हेर्न जाने मान्छेहरू?
कहिले कहिलेसम्म कहिले?
हाजिर हौँ। असोजको 21 कि कति कति हो।
आमा त्यतिखेर त गाउँ गइसक्छ भनेको गाई।
को को हुनुहुन्छ है विराज भट्टको फिल्म हेर्न मन पराउने?
हजुर
बाह्र गाउँ मुभी, बाह्र गाउँ मुभी।
साँच्चीकै हौ,
के चाहिँ?
मेरो नङ तानेर साँच्चीकै हो कि होइन हेरेको नि।
ए कान्छीको नङ खै देखाउ त, यत्रो लामो लामो छ कान्छीको नङ, बोक्सीको जस्तो।
कसलाई बोक्सी भने भाइ आने भनेको।
को को हुनुहुन्छ सबैजना आउनु होला विराज भट्टको मुभी हेर्न। मेरो तर्फबाट सबैजनालाई इन्भाइट छ। मेरो चाहिँ बच्चैदेखि विराज भट्टलाई भेट्ने रहर थियो, तर कहिले पुरो हुन्छ थाहा छैन है। बरीलाई भेटेँ भने त भ्लग बनाउँथेँ विराज भट्टसँग, म हजुरको बिग फ्यान सानैदेखि यस्तो मनपर्ने भनिदिन्थेँ, के गर्नु कहिले भेट्नु।
फोटो खिच्थेँ।
यहाँ हेर्नु है, नन्दमायाको पारा यस्तो छ। वाट पारा?
मलाई आनन्द छ त के गरेको।
जा
आपुको
जम्लु आयो। कोको ल म तिमीलाई क्वेसन सोध्नु पर्यो भने बिर्सेछ खोइ। नानु, राष्ट्रिय जनावरको नाम के हो?
हजुर।
राष्ट्रिय जनावरको नाम के हो?
भेडा भन्नु
कान्छीलाई थाहा छ राष्ट्रिय जनावरको नाम?
मलाई थाहा के हो अरे त्यो
मलाई पनि थाहा छैन, गाई जस्तो लाग्छ के के हो।
गाई अनि त्यो अर्को
आमालाई थाहा रहेछ, आमाले भन्नुभयो गाई।
गाई अनि के अरे
भन्नु त।
राष्ट्रिय चराको नाम के हो?
गाई।
राष्ट्रिय चराको नाम के हो?
राष्ट्रिय जनावर गाई के पो हो यस्तो के
चराको नाम के हो भन ल, ल भन। आएन?
छ।
पऱ्यो
त्यो त एउटा भइएको भइहाल्यो नि।
डायलग क्या
ल नानुले भन, राष्ट्रिय चराको नाम के हो?
राष्ट्रिय। बस्तिया।
डाँफे।
डाफे।
मैले चित्र त्यो फेरि बेइज्जत गरेर हाल्यो भने नि भाइ भेट्ला नि मेरो। राष्ट्रिय चराको नाम के अरे पऱ्यो?
परेवा।
राष्ट्रिय जनावरको नाम के हो? भेडा।
लप डाँडा हेर्नु है, लप डाँडाको यो के फुल रे यो?
डेटिङ बस्ने ठाउँ चाहिँ यहाँ के
शिरफुल के फुल रे यो? सिरु सिरो।
सिरो खोइ के भयो म। ओ my God, रेस्टुरेन्टमा कति धेरै मान्छे रहेछ।
को को बसेर होला खाएर। नानु राष्ट्रिय गाना गाउ, राष्ट्रिय गाना, राष्ट्रिय गाना गाउ न, गाउ त।
राष्ट्रिय गाउँ।
लु गाउ त।
नै।
थाहा आउँदैन?
आउँदैन
थाहा छैन? अनि सङ्ग यो ठुङ्गा गाउँछ गाउँदैन स्कुलमा? खै गाउ त, कति आउँछ?
सयढुङ्गा फुलका हामी नेपाली सहरको घाममा फैलिए मेथीमा काली।
यता फर्केर, यता फर्केर, यता फर्केर के? अनि
सय गुङ्गा
मलाई त आउँदैन।
ल गाउ त मजाले राम्रोसँग, ल मम्मीले खिचिदिन्छु।
सय गुङ्गा फुलका हामी एउटै मारा नेपाली सहरको घाममा फैलिएका
सरको घाममा फैलिएको
अनि
मेथी फेरि सय ढुङ्गा फुलका हामी एउटै माराका मेथी नेपाली सहरको घाममा फैलिएको मेथी काली काली मनिषा
नेपाली। अनि सार्वभौम मेची महाकाली।
मिसीमा होला काली भन्दै गङ्गा छोराले
मिसा काली
अनि
मिसा निरु
सङ्गी थुङ्गा फुलका हामी एउटै माला नेपाली गाउँदैन यसरी?
भिडियोबाट गीत लगाइदिन्छ सय घुङ्गा।
अँ गाए, लगाइदिन्छु होला भिडियोबाट। तिमीलाई आउँदैन?
आउँदैन।
लु तिमी खेर गयो, युकेजीमा पढ्ने मान्छे तिमी खेर गयो।
किन पढ्न गएको
ल सङ्ग यो थुङ्गा
जाने मान्छेलाई कसलाई सिकाएको थियो? अनि म फेरि नचलाई रानीले
Hello guys. Me my.
के भने होइन, आज चाहिँ हामी त्यो चाबेलको
आयो
रिङ नेपालमा गएको थियौँ होइन। त्यहाँ चाहिँ नयाँ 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 भन्दा नयाँ खुलेको रहेछ, पहिला चाहिँ बानेश्वरमा रहेछ होइन, अनि नयाँ ब्रान्च चाहिँ त्यहाँ खुलेको रहेछ।
अनि म कुट्छु तँलाई
अनि त्यहाँ चाहिँ खासमा चाहिँ के देखेर गएको भने होइन, 49 रुपिसमा चाहिँ कस्तो राम्रो राम्रो त्यो झुम्काहरू, कानमा लाउने टपहरू देखाएको थियो। अनि किमा नुडल्स नि खाने त्यो पनि हेर्न जाने भनेर गएको होइन। अनि त्यहाँ गएर चाहिँ ऊ चाहिँ त्यो सेल चाहिँ भोलि रहेछ के, 24 सेप्टेम्बरमा रहेछ। मलाई चाहिँ के लाग्यो भने 24 सेप्टेम्बरसम्म रहेछ जस्तो लागेर आजै गएको, तर खास सेल चाहिँ भोलि रे, आज त सेल छैन रहेछ। अनि 100 रुपिस नै लियो होइन, 50 रुपिस भनेर लिएको तर 100 रुपिस पर्यो। यो कस्तो क्युट छ होइन, म लाएर पनि देखाउँछु।
म मेरो
दिल चोरी लानेलाई हो मन चोरी जानेलाई यो जोबन दिउला हो जिन्दगी भरिलाई। यो झन् क्युट छ।
यो भयो एक जोडी होइन, यो पनि 100 रुपिसकै हो है।
म यो लाउने, म त्यो सानो छ, म त्यो सानो लाउँछु।
तिमीले लाउने होइन कि यो?
यो सानो म लाउँछु, त्यो ठुलो तपाईँ लाउनु।
खै त्यो ऊ हेर्नुपर्छ होला कुन साइडमा लाउने। मिल्यो यसमा?
उला
मिल्यो यसमा?
के थाहा त मलाई जाने भएन।
मिल्यो होला, तर यो अलिक नदेखिने खालको रहेछ है।
ए यसरी हौ, यसरी यहाँ मिलेछ। हेर्ने कान पाल पर्लै
पर्दैन।
यो त खै
को हो?
खै बाबा आउनु भएको छैन?
बाबा
अँ
हामी त भर्खर आएको।
हामी त भर्खर आएको।
कहाँ गयो त?
चाबेल
चाबेल होइन, मन्दिर।
कहाँ गयो?
बाबा
किमा
कति हिँड्न सक्यो होला आम्मा?
बाबा बाबा, तपाईँको अर्को बाबा कहाँ जानु भएछ भन्नु?
नुडल्स खान गएको। कतिखेर आउनु भएको थियो र बुवा?
बाबा, मेमेले भन्नु भएन मलाई।
मेरो चाहिँ बुढो पनि आइसक्नु भएछ यहाँ।
नानी त हङ्गाम परेको हालिदिन्छु।
कतै ढाडिन्जी ढाजिन्जी के भन्छ दाजिन्जी
किन त?
गाई कोठा ढाजिन्जी
त्यो त मैले कोठा जितिसकेको भने हो।
केही ल्यायो लामा बनेर?
के पनि ल्याएँ खाता ल्याइस्।
फलफुलहरू ल्याएन कि? खाता त के काम गर्ने, फलफुलहरू पाउँदैन रहेछ त। खै ल्याउ नानु हेरौँ के रहेछ।
पर्दैन है त्यो।
ल कुन जमानाको प्रीति चाउचाउ हो त्यो?
कहिलेको चिया हो त्यो? कहिलेको चिया हो त्यो?
बिहानको हो के?
नखोल्नु छोरी अहिले। गराइ नाकी
नागिरे नागिरे नागी ममरे छोरा।
आइआउँछ अहिले हेर्नु। उठ्न छोरी। त्यस्तो गर्छस् बाबुलाई।
आज छिटै सकेको
छोड्न छोड्न है, गर्मी भइरहेछ बाबुलाई।
हाँकाले।
छ्या, जा त्यहाँ बस। खाऊ न, खाऊ खाऊ।
खाऊ खाऊ ल खाऊ।
छोड छ्या। तरकारी नल्याएको त अनि
तरकारी
त्यहाँ देख्नु भएन
दुईजना किमा नुडल जस्तो डल्लो डल्लो भइसक्यो।
कालो भएको नि हामी घाममा हिँड्दा हिँड्दा।
केमा नुडल कालो हुन्छ।
सेम मेरो पेन जस्तो।
ल है त्यति साह्रो कालो चाहिँ छैनौँ हामी, हेप्दो रहेछ।
खै बाबुले खोलिदिन्छ ले।
आजदेखि सकेको कि भोलि पनि जानुपर्छ?
अनि 24 ए एक वर्षै घिउ हुन्छ त।
सिधिसक्यो त।
अनि मलाई के थाहा त है।
हिँड्नु पऱ्यो नि।
अनि जाऊ पनि भन्दैन, आऊ पनि भन्दैन, हिँड पनि भन्दैन।
अनि त्यो त्यहाँ त किन जान त अनि?
बाबा दिनु, योबाट यहाँबाट निस्कने हो।
जानुपर्ने ठाउँमा जानु पऱ्यो नि।
गएको छैन यतातिर हुँदा होइन, यतातिर।
बाबा दिनु।
कहाँ गएको छ? अस्ति नै एउटा पठाएको त्यो पनि।
अनि अरू ठाउँ त जाऊ नै भनेको छैन। छैन उहिले जमानाको प्रीति चाउचाउ देखेँ है मैले है। तिमीले खाछ गाउँमा? स्कुल जाँदा खान्थ्यो कि हामीले यो प्रीति चाउचाउ 15 रुपियाँ एउटामा। But I like banana.
I love
त्यो यो फ्याता पारेर म कुन दिन हुर्राइदिन्छु नि, हेर्दै त है कसम यहाँ।
मम्मी, बनानाको नाम भनिदिउँ। मम्मी, बनानाको नाम भनिदिउँ।
भन भन,
BANANA banana.
के राखेर यहीँ फालेको छु।
पुकुले हो के?
तैँले टिपेर तल फाल्न सक्दैन त?
भर्खर ताइरहेछ।
मेरो बाबाले सबै कुरा ल्याएको।
ओहो सबै कुरा ल्यायो के ल्यायो? केरा त यस्तो भएको छ। ल एउटा एउटा खाऊ।
हाम्रो पनि ल्याएको।
अब कहाँ ल्यायो?
पार्न लाग्यो कि यस्तो गरेपछि त मलाई डर मात्रै लाग्छ।
मैले यति दिएको होइन, मामा त्यति दिनु।
चाक तेर्स्याएपछि मक्क हुन त बेर्छ।
दिनु।
तैँले चाहिँ तेर्साउँदैनस्।
दिनु।
कति म माथि
कसको कपाल हो यस्तो छ्या।
काकालाई पनि दिएको छ नि।
एक्लै दौडेर
यो त पल्लो कोठाको फुच्चेको जस्तो हो।
के भन्दैछ तैँले?
दिएको होइन।
के भने रे? कहाँको कपाल लु भन?
यो पल्लो कोठाको भाइको।
कुन ठाउँको कपाल?
कस्तो रहेछ?
छ्याक्कै भयो।
टाउको गएको नि कहाँ गयो?
कसरी जुत्ताको?
त्यो भाइको त्यति लामो छ टाउको, त्यस्तो मात्र
मेरो बुढाको कुरा सुन्नुभयो?
कहाँ चाहिँ हुन्छ त?
कहाँ कहाँको कपाल भेट्यो हो अनि के भन्छ भन्छ बुढा, ए बुढा। गाइज, हामी चाहिँ अब खाना खान लागेको। झोल त खतरा भएछ है। ए झोल त भरे भरे पिउँदो हुने रहेछ। झोल हाल्ने मान्छे उहाँ हुनुहुन्छ। सोल्टी।
छोड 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 छोड्न, त्यहाँ बाजे खानाले हुनुहुन्थ्यो कि छोड्न छोरी माम खाने अनि होमवर्क गर्नुपर्छ कि कस्तो चकचक गरे हौ।
ल खाना खाऊ।
म अहिले एक बक्सिन हालिदिन्छु नि।
यहाँ आइज, कहाँ कहाँ ओछ्यानु हुँदैन नानी, यहाँ आइज।
नानी भने होइन, म एक बक्सिन हालिदिन्छु नि। थाप्दिनु।
तैँले भनेको नसुनेको पुगो।
यहाँ छ,
झोल छैन, झोल थाप्नु।
चिच्चीमै छ झन्। हाल हाल हाल।
हालेर खायो भने
म एकछिनमा खान्छु।
पुगो। यहाँ सुन्नुहोस्,
सोल्टी सानै बेइमानी
झोल आइज, हात धोइस् तैँले?
नो,
यहाँ आइज।
मैले हालिसकेँ एक हातले।
यहाँ चम्चा, ओइ यहाँ बस, चम्चाले खा,
माम खाऊ। अब बहाना गर्नु पर्दैन,
बस त छिटो।
बुझ्यो?
रस हालिदिए
अँ रस नहालिकन त्यति खान्छ त।
खान्दा
फुपू गरेर खायो तातो होला।
के फु गरिदिनु।
नचाल्न त्यो। अनि किन चकचक गर्नु मलाई तँलाई? चिजी खाऊ पहिला, चिजी खाऊ पहिला।
देऊ बाबालाई।
त्यो बस्ने यहाँ बस, यहाँ बस।
के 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 ए अचार खानुहुन्छ बुवा?
म फर्स्ट, म ठुलो छु। सबसे बढ्दै म ठुलो छु।
हो
देखि खाएको थियो।
यो मिक्स अचार सबै थोक मिसाएको खाने पुकुने?
मम्मी, ये आप
पुकु बाबाले खाने,
नखाने हौ।
खाने हो।
तर बाबालाई मन पर्दैन कि यो अचार। आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई, टेक केयर है।
बाबा।